तपाईँको नाम?
मेरो नाम कैलाश सापकोटा। म मुस्तीकोट नगरपालिका वार्ड नम्बर 6 कुर्गा भन्थ्यो पहिला चाहिँ, भुवाचिदीबाट।
ओके, अनि कति भयो तपाईँ अस्ट्रेलिया बस्नु लाग्नु भएको चाहिँ?
अनिस भाइ, म आएको 2007मा हो, 17-18 वर्ष भयो।
ओके, यो 18 वर्षको अवधिमा चाहिँ तपाईँलाई नेपालको सबैभन्दा बढी मिस हुने कुरा चाहिँ के हो?
अब फर्स्ट त आमाले बसेर चुलोमा, भनौँ न दाउराको चुलोमा कराईमा पकाएको नै मिस भए होइन। त्यसपछि अब साथीभाइहरूसित ढाँटी ढाँटी तास खेलेको मिस भएको छ होइन, घर ढाँटी ढाँटी पौडी खेल्न गएको मिस भएको छ, अब ट्र्याक्टरको टलीमा बसेको मिस भएको छ होइन।
हो।
त्यही पुराना।
अनि अब चाहिँ नेपाल कहिले फर्किन्छु जस्तो केही छ प्लान?
नेपाल त फर्किने हो नि, अब के बालबच्चाहरू छोरछोरीहरू ठुलो भएपछि बाको सम्पत्ति युज गर्न जाने हो।
ओके, thank you दाइ।
Thank you Anis भाइ।
अनि दाइ, तपाईँ कति भयो अस्ट्रेलिया आउनुभएको?
म यहाँ आएको 10 वर्ष करिब करिब हुन लागिसक्यो।
एक दशक भइसक्यो होइन? एक दशक अस्ट्रेलिया बस्दै गर्दा तपाईँलाई नेपालको सबैभन्दा बढी मिस हुने कुरा चाहिँ के हो?
डेफिनेटली पहिलो कुरा त आफ्नो मातृभूमि, आफू जन्मेको ठाउँ नेपाल नै मिस हुन्छ। त्यसपछि आफ्नो परिवारजनहरू हुनुभयो, त्यसपछि वरिपरिको समाज अनि आफू हुर्केको बचपन बितेको जुन समय छ, आफ्नो समाज, विशेष गरी आफू जन्मभूमिलाई विशेष मिस गर्ने गरेको छु मैले चाहिँ।
ओके, अनि दाइ कहिले फर्कने त नेपाल?
अब यो फर्किने भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न अलिकति अप्ठ्यारो चिज हो होइन। अब परिस्थितिवश वैदेशिक रोजगारको लागि यहाँ आइहाल्यो। यहाँ आएपछि सबै फ्यामिली यतैतिर जोडिने क्रम बढ्दै गयो। त्यसले गर्दा एक्ज्याक्टली कहिले फर्किने भन्ने त थाहा छैन, तर भविष्यमा चाहिँ एउटा फर्किने आश चाहिँ मनमा छ। नेपालप्रतिको माया उस्तै छ, जन्मभूमिप्रतिको लागि केही गर्नुपर्छ भन्ने विचार चाहिँ अझै पनि दृढ छ। डेफिनेटली सायद केही समयपछि चाहिँ फर्किने विचारमा चाहिँ छु, तर कहिले नै भन्ने चाहिँ स्योर छैन, फिक्स छैन अहिले चाहिँ।
अझै फिक्स केही छैन। Thank you दाइ।
नो।
हजुरको नाम?
हजुर, मेरो नाम विवेक थापा।
अनि कति वर्ष भयो नि तपाईँ अस्ट्रेलिया बस्न लाग्नु हो?
म यहाँ चाहिँ विगत 17 वर्ष 2008 सन् 2008मा चाहिँ म यहाँ आएको हो र त्यहाँपछि होइन निरन्तर चाहिँ म यहीँ छु। कहिलेकाहीँ आवत जावत त नेपाल वार्षिक रूपमा 2 वर्षमा भइरहेको छ, तर चाहिँ त्यो बेलादेखि चाहिँ अनवरत रूपमा चाहिँ म यहीँ छु।
अनि 17 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ नेपालको सबैभन्दा बढी मिस हुने कुरा चाहिँ के हो यो अवधिमा?
सबभन्दा मिस हुने त आफन्त नातेदारहरू होइन, किनभने ती यहाँ पाइँदैन। ती भनेको हामी सानैदेखि उनीहरूको चाहिँ छत्र छायामा, उनीहरूको चाहिँ आसपासमा हुर्किएको एक नम्बर मिस हुने त उहाँहरू नै हो। त्यसपछि चाहिँ म गाउँमै हुर्किएँ, गाउँमै जन्मिएँ, गाउँका वन पाखा अब चाहिँ यस्तै चाहिँ हलो जोत्नेदेखि लिएर त्यहाँ गाउँका जुन चाहिँ गाउँ सम्बन्धित होइन, गाउँ सम्बन्धित कुराहरू हुन्छन् त्यो चाहिँ सबै मिस गर्छु जुन यहाँ चाहिँ पाइँदैन।
हजुर, अनि अन्तिम प्रश्न, अनि के छ त नेपाल कहिले फर्कने?
नेपाल त म चाहिँ जब 17 वर्ष पहिला म छिटै फर्किन्छु भनेर आएको हो, तर चाहिँ फर्किन सकिएन विभिन्न चाहिँ होइन सर्कमस्टान्सेसहरूले गर्दा। अहिले पनि चाहिँ म फर्किन्छु एक दिन भन्ने चाहिँ सोचमा छु, तर पनि चाहिँ एउटा निश्चित समयावधि चाहिँ समय चाहिँ मैले तोक्न सक्दिनँ भन्ने चाहिँ छैन।
यति वर्षमै जान्छु भन्ने त्यसो केही छैन।
हजुर हजुर हजुर, धन्यवाद।
ओके, हुन्छ, thank you sir. सर, हजुरको परिचय बताइदिनु न।
म डाक्टर राजु अधिकारी, म एनएबीको फाउन्डिङ प्रेसिडेन्ट, फेन्काको फाउन्डिङ प्रेसिडेन्ट र कम्युनिटी वर्कर र म सिएसआरओमा एज ए साइन्टिस्ट काम गर्छु।
ओके, अनि हजुर अस्ट्रेलिया आउनुभएको चाहिँ कति भयो?
म भयो 30-32 वर्ष भयो।
30-32 वर्ष, 3 दशक बिताइसक्नु भयो होइन। यो अवधिमा चाहिँ नेपालको सबैभन्दा बढी तपाईँलाई मिस हुने कुरा चाहिँ के हुन्छ?
माटो आफ्नो चाहिँ यहाँ जति बसे पनि जे खाए पनि उ गर्दाखेरि पनि एक वर्ष त्यहाँ नजाँदाखेरि you feel vacuum, लाइफमा केही न केही डिस्कनेक्ट, डिसइङ्गेज भए जस्तो लाग्छ।
अनि कहिले फर्कने त अब नेपाल?
भावनात्मक भनौँ।
30-32 वर्ष त बिताइसक्नुभयो होइन, अब कहिले फर्कने त नेपाल?
अब यो फर्किने कुरा चाहिँ it's million dollar question. मलाई के लाग्छ भने फर्किँदाखेरि चाहिँ एउटा वातावरण जुन हुनुपर्ने हो नेपालमा, यो अस्मोसिस प्रोसेस हो कि हाई कन्सन्ट्रेसनमा लो कन्सन्ट्रेसन जाने जुन बडीमा हुन्छ। अब नेपाल गभर्मेन्टको चाहिँ हाम्रो बेलामा जति पनि गए पढ्न, त्यतिखेर चाहिँ हामीभन्दा अगाडिका सिनियरहरू फर्केथे, स्कलरसिप गरेर, एफआरसिएस गरेर के के गरेर फर्किन्थे। एउटा वातावरण थियो, एउटा चाहिँ ठाउँ थियो, फर्के। तर अहिले आएर 3 दशकमा नेपालको जुन पोलिटिकल रिभोल्युसनले गर्दा जुन फ्लुइडिटी आयो र जुन हिसाबको एउटा क्राइसिस र युथको चाहिँ लस्ट भयो पपुलेसन, जसलाई चाहिँ एउटा फ्युचर देखेन, त्यसमा इम्प्लोइमेन्ट छैन, गभर्मेन्टको पोलिसीहरू क्रिएटिभ छैन, त्यसले गर्दाखेरि अहिले जो इन्फ्लक्स भएर गयो, त्यसले गर्दाखेरि अब यहाँ आउने कुनै पनि मानिस जान्छु भन्दा पनि जान पाएन। अब त्यो गभर्मेन्टलाई पार्टली ब्लेम गरौँ होइन, गभर्मेन्टले त्यो कन्ड्युसिभ एउटा चाहिँ त्यो वेलकमिङ एउटा चाहिँ इन्फ्रास्ट्रक्चर क्यापेसिटी तिनीहरूलाई एब्जर्ब गर्ने, जस्तो चाइनाले गर्यो, इन्डियामा सब फर्किरहेछन्, अब त्यो गर्नु पर्यो एउटा।
हो।
अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हामीहरू पनि अब यो डिजिटल एजमा फिजिकली नजान सके पनि एआईको एजमा चाहिँ हामी इलेक्ट्रोनिकली पनि हामीले धेरै कुराहरूमा इङ्गेज भएर नेपालका ठुल्ठुलो प्रोजेक्टहरूमा कन्ट्रिब्युट गर्न सक्छौँ, होइन? हामीले Kind of global citizen भएर हामीले चाहिँ त्यो नेपालको डेभलपमेन्टमा यहीँ बसेर पनि काम गर्न सक्नुपर्ने हो।
Kind of global citizen.
तर गभर्मेन्टले त्यसलाई पनि प्रायोरिटीमा राख्छ राख्दैन, होइन? जस्तो हामीले धेरैतर प्रोजेक्टहरूमा वाइट पिपलहरूलाई इन्भल्भ गराइरहेको छौँ, प्रोजेक्ट आउँछ, फन्डिङ आउँछ, एक्सपर्टहरू आउँछ, तर नेपालीलाई एज एन एक्सपर्ट भनेर गभर्मेन्टले त्यो लेभलमा अझै पनि कन्फिडेन्स नभए हो कि त्यो नगरे हो कि त्यो थाहा भएन।
हजुर।
तर अहिलेको डिजिटल एजमा डिजिटल डिभाइडले चाहिँ सबै कुरा ब्रिज गरेछ।
हजुर।
मलाई लाग्छ आउँदो 10 इयर्समा नेपालको यो जुन माइग्रेसन जुन अहिले छ, यो सायद अलिकति पल्टो पनि खान्छ होला। त्यो खाल्टो खाँदै सायद गभर्मेन्टको पोलिसीहरू राम्रो आएर डिजिटललाई, टेक्नोलोजीलाई युज गर्ने हो भने अहिले मैले धेरै युथहरूसित कुरा गरिरहेको छु। अहिले यति स्टार्टअपहरू खोलेर बसिरहेको छ नेपालमा, अमेरिकाका जागिर छोडेरहरू, कन्फिडेन्स भएको मान्छेहरू गभर्मेन्टले नदिए पनि हामी आफै गर्न सक्छौँ भनेर पिएचडी गरेर राम्रो जागिर छोडेर अहिले स्टार्टअप खोलेछ, एआईमा, रकेट लन्चमा, के केमा मसित कन्ट्याक्ट भइरहेको हुन्छ।
हो। हो।
भनेपछि त्यो लेभलको कन्फिडेन्स सबैसित हुँदैन होला। फर्किँदाखेरि कतिपय मानिसहरू फर्किँदाखेरि उनलाई चाहिँ अलिकति दिनुपर्छ इन्सेन्टिभ र अलिकति इन्फ्रास्ट्रक्चर, आफै गर्न सक्दैन, होइन?
हो।
त्यो सबै कुरालाई इन्टिग्रेटेड वेमा गभर्मेन्टले चाहिँ यो रिसोर्सेस, डायस्पोरा रिसोर्सेसले एनआरएन त्यत्रो ठुलो संस्था खोल्यो, होइन? तपाईँको हाइड्रोमा इन्भेस्टमेन्ट भन्यो, यसमा भन्यो, दोहोरो नागरिकता भन्यो, त्यो सोसियल र उसमा इन्भेस्टमेन्टमा फोकस भयो, नलेज ट्रान्सफरमा चाहिँ जुन एउटा चाहिँ हाइवे बनाउनु पऱ्यो त्यो गरेर अहिलेको generation is very educated, very knowledgeable।
हो। हजुर।
उनीहरूलाई चाहिँ पैसाभन्दा पनि नलेज र उसको ट्रान्सफरबाट चाहिँ अट्र्याक्ट गर्न सकिन्छ।
हो।
त्यो लेभलको पोलिसीहरू आउनु पऱ्यो। अब दोष कसैलाई नदियो, मेरो त म त गइरहेको छु, एभ्री इयर जान्छु म त। हामीले नेपाल साइन्स फाउन्डेसन ट्रस्ट खोलेछौँ आजभन्दा 11 वर्ष अगाडि। त्यसको थ्रु हामीले काम प्रोजेक्टहरू गरिरहेछौँ। ओपन युनिभर्सिटी हामीले लगेकै हो, त्यहाँ गएर स्थापना गरेकै हो।
हजुर।
त्यो हुनाले चाहिँ अब त्यसरी चाहिँ कन्ट्रिब्युट गरिरहेछ, तर बाहिर बसेर पनि कन्ट्रिब्युट गर्न सक्छ र नेपालले चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ डाइनामिक्स पुरा।
नगए पनि बाहिरै बसेर नेपालको लागि योगदान।
आफ्नो यो फरेन पोलिसीलाई जसरी हेर्छ त्यसै यो डायस्पोरा पोलिसी अलिकति विक छ। नलेजलाई कसरी ट्रान्सफर गर्ने, कसरी कनेक्ट गर्ने भन्ने कुराहरू डिपमा गएको छैन। त्यसलाई अझै अध्ययन गरेर त्यसलाई चाहिँ more user friendly, diaspora friendly, त्यो टेक्नोलोजी ट्रान्सफर फ्रेन्डली त्यस्तो कुराहरू चाहिँ गऱ्यो भने डेफिनेटली हुन्छ होला। Nepal is growing and becoming more के अरे रिच इन टर्म्स अफ अब डिस्प्यारिटिजहरू छँदैछ, तर पहिलाको र नेपाल र अहिलेको नेपालमा पोलिटिक्सलाई छोडिदिने हो भने there is lot of opportunities, there is lot of opportunities and I think we should be able to be feel proud as a Nepali global यहाँ बसेर पनि।
हो। धेरै ओके, हुन्छ, thank you sir.
Thank you.
हजुरको नाम?
मेरो नाम सीता वन सन्यासी।
हजुर, अनि तपाईँ अस्ट्रेलिया बस्न थालेको कति भयो नि?
होइन, हामी त यहाँ बस्न त जाने आउने भइरह।
ए ओके।
मेरो छोरी ज्वाइँहरू सबै यतै हुनुहुन्छ, होल फ्यामिली यतै
ए ओके। ओके, छोरी ज्वाइँलाई भेट्न आउनुभएको।
भेट्न आएको। तर अहिले हामी बाबु, मेरो हस्बेन्ड, म, हामी सबै फ्यामिली नै यतै छौँ अहिले।
ओके, अनि नेपालमा बस्दै गर्दा र यहाँ बस्दै गर्दाखेरि होइन तपाईँलाई एउटै लाग्ने कुरा अथवा फरक लाग्ने कुरा के छ त्यस्तो?
त्यस्तो फरक त अब देश चाहिँ अलिअलि फरकै छ होइन, अनेस्टली भन्नुपर्दा देश चाहिँ फरक छ।
हजुर।
तर यहाँ नेपालमा पनि अब नेपालकै जस्तो कार्यक्रम यताउता होइन, अब बेला बेलामा पार्कतिर भेट हुने कार्यक्रमहरू यताउता चाहिँ भइरहँदो रहेछ।
अनि यहाँ अस्ट्रेलियाको सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ तपाईँलाई के हो?
यहाँ बसे यहाँ अस्ट्रेलियाको त सबभन्दा राम्रो लाग्यो त मलाई बाटोहरू एकदम मन पऱ्यो होइन, सफा सुग्घर, यहाँ जे खाए पनि एकदम हेल्दी के, त्यस्तो मान्छे बिरामी भएर हस्पिटल लान पनि नपर्ने होइन। अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि यताउता सबै राम्रो छ यहाँको।
ओके, हुन्छ, धन्यवाद।
हस्, thank you so much.
दाइ तपाईँको नाम?
म नाम प्रकाश अर्याल।
ओके, अनि दाइ तपाईँ अस्ट्रेलिया आएको चाहिँ कति भयो?
अहिले 15 वर्ष भयो म अस्ट्रेलिया आएको चाहिँ।
ओके, 1.5 दशक भइसकेछ होइन। यो अवधिमा चाहिँ तपाईँलाई चाहिँ नेपालको सबभन्दा बढी के कुरा मिस हुन्छ?
यो आफैमा अप्ठ्यारो क्वेसन मैले पाइराखेको छु होइन। अब जन्मभूमिको के कुरा मिस हुन्छ भन्दा पनि के के कुरा मिस हुन्छ भन्ने कुरा हुन्छ जस्तो लाग्छ। तर अब त्यो भन्दै गर्दा अब सबै कुरा भन्नुभन्दा पनि मेन मिस हुने भनेको त्यहाँको एउटा कल्चर, अर्को हामीहरूले पाउने माया, जुन माया आफ्नो परिवारदेखि ल्याएर नातागोता जसरी जुन एउटा निस्वार्थ माया पाइन्छ त्यो कुराहरू मेन मिस हुने भनेकै त्यही कुरा हो। अरू भनेको जन्मेको ठाउँ, गाउँ, तिनीहरू नै मिस हुन्छन्।
ओके, अनि कहिले फर्कने त नेपाल?
अब फर्कने क्वेसनमा उयो अरू जस्तै आफैमा आफैमा रोमलिएको जस्तो कन्डिसन छ। फर्कन मनदेखि मनको कुनै कुनाबाट प्रत्येक कुनाले चाहिँ घर फर्कन भनेर भनिराखेको छ, तर फर्कने भन्ने कुरा, डिसिजन गर्ने कुरा चाहिँ यो एकदमै गाह्रो कुरा छ।
गाह्रो छ, जरक्क उठेर हिँड्न सकिने।
गरक्क उठेर हिँड्न चाहिँ सकिएको छैन। अब अहिले म यतिखेर फर्कन्छु भन्दा पनि फर्कँदाको दिन ल म फर्केँ भन्न चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, Thank you दाइ।
Thank you so much.
Sir, हजुरको नाम?
म एकिन्द्र तिमिल्सिना।
अनि हजुर अस्ट्रेलिया आउनुभएको चाहिँ कति भयो?
म 2013मा आएको हो, अहिले 11 वर्ष।
ओके, 11-12 वर्ष भइसक्यो। अनि यो अवधिमा चाहिँ तपाईँलाई नेपालको सबैभन्दा बढी मिस हुने कुरा चाहिँ के हो?
मैले चाहिँ मिस गरेको भने चाहिँ आफ्नो समुदाय, कम्युनिटी, खास गरी अब आमा बुवा, अब बुवा त बितिसक्नुभयो, आमा चाहिँ नि हुनुहुन्छ। अब आफन्तहरू भनौँ न, अब खास गरी अझै चाडपर्वहरू जुन हुन्छ त्यतिखेर चाहिँ धेरै मिस गरिन्छ।
अनि कहिले फर्कने त नेपाल अब?
अब त्यो चाहिँ नि एकदमै गाह्रो प्रश्न हो। खासमा चाहिँ नि अब फर्किने चाहिँ टुङ्गो चाहिँ छैन मेरो भन्दाखेरि म अब अहिले प्रदेशमै बसेर नेपालमा केही गर्नुपर्छ भन्ने अभियानमा छु खास गरी। अब नेपाल कहिले फर्किन्छ त्यो समय आउनुपर्छ जस्तो लाग्छ।
ओके, जस नेपाललाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कन्ट्रिब्युट गर्ने अभियानमा चाहिँ हुनुहुन्छ।
हजुर, एकदमै त्यो त मन जहिले पनि नेपाली नै छ। अब नेपालभित्र बसेर जुन काम गरी, अब नेपाल बाहिर बसेर जुन काम गरिरहेको छौँ त्यो अब नेपालमा कसरी चाहिँ नि अब योगदान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित।
Okay, thank you sir. हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम रामकुमार श्रेष्ठ, लुम्बिनी कपिलवस्तु विश्व अभियानको विश्व संयोजक, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको विश्व सल्लाहकार।
ओके, अनि हजुर चाहिँ नेपालबाट अब यता आएको चाहिँ कति भयो?
म नेपालबाट 2002मा आएँ र 2004मा नेपाल फर्केँ र 2006मा बेलायत गएर बेलायतबाट 2012मा आएर निरन्तर यहीँ बसिरहेको छु।
ओके, अनि यो यत्रो करिब करिब 20-22 वर्षभन्दा बढी भइसकेछ नेपाल छोडेको। नेपालको चाहिँ सबभन्दा बढी चाहिँ तपाईँलाई के कुरा चाहिँ मिस हुन्छ?
नेपालको मिस हुने कुराहरू धेरै छन्। अब म विज्ञानको विद्यार्थी भए तापनि अहिले ध्यानतिर पनि लागिरहेको छु। नेपाल भनेर त ध्यानको एउटा केन्द्र हो। अहिले त्यो बेलामा त्यति बुझिएन त्यसको महत्त्व, नेपालको त्यो माटोको। अब अहिले त्यो बुझेपछि सबभन्दा एउटा मिस भएको कुरो चाहिँ अहिले मलाई त्यो लाग्छ, किनकि त्यहाँ पशुपति क्षेत्रमा नेपालका धेरै के सद्गुरुले भन्नुहुन्छ नेपालको कतिपय भूभाग चाहिँ त्यो स्पिरिचुअल बडीको रूपमा छ भन्छ।
सम्पदाहरू, धार्मिक।
जस्तो पशुपतिलाई यसलाई भृकुटी भन्छ, पशुपतिलाई भृकुटी, अर्को एउटा छ सहस्रार। त्यसरी स्पिरिचुअल भ्यालु धेरै ठुलो छ नेपालको। त्यो अहिले यहाँ आएपछि बल्ल बुझेँ म आध्यात्मिक उसमा अगाडि बढ्ने क्रममा।
ठाउँ छोडिसकेपछि।
त्यो अरू पनि धेरै छन् मिस हुने कुरा त, त्यहाँको हावा पानी खानेकुरा धेरै कुराहरू, त्यहाँको संस्कार जुन कल्चरहरू धेरै कुरा मिस हुन्छ।
हजुर, सबै कुरा। ओके, अनि अब धेरै समय देशभन्दा बाहिर बिताइसक्नुभयो होइन, कतिको रेलिभेन्ट हुन्छ यो प्रश्न, नेपाल फर्किने कहिले अथवा के कुराले चाहिँ नेपाल जानलाई दिइराखेको छैन जस्तो लाग्छ?
हजुर, अनि नेपाल त गइरहेको छु, नियमित रूपमा गइराखेको हुन्छु। कहिले विभिन्न अभियानकै कार्यक्रमको सिलसिलामा, कहिले भूकम्प जाँदाखेरि राहत बाँड्न, कहिले के विभिन्न उसमा गइराखेको हुन्छ। अब भित्री इच्छा चाहिँ वास्तवमा जुन माटोमा जन्मियो त्यही माटोमा मर्न पाए हुन्थ्यो भन्ने छ। अब व्यवहारिक समस्या के हो भने सबै परिवार यता भएकोले अब त्यो व्यवहारिकता मिलाउन अलिकता कठिन चाहिँ छ।
कठिन हुन्छ
तर मेरो भित्री चाहना चाहिँ नेपालकै माटोमा मर्न पाए हुन्थ्यो भन्ने किसिमको छ।
भन्ने चाहिँ छ। हुन्छ, thank you sir.
हस्, धन्यवाद।
सर, हजुरको नाम?
म एकिन्द्र तिमिल्सिना।
अनि हजुर अस्ट्रेलिया आउनुभएको चाहिँ कति भयो?
म 2013मा आएको हो, अहिले 11 वर्ष।
ओके, 11-12 वर्ष भइसक्यो। अनि यो अवधिमा चाहिँ तपाईँलाई नेपालको सबैभन्दा बढी मिस हुने कुरा चाहिँ के हो?
मैले चाहिँ मिस गरेको भने चाहिँ आफ्नो समुदाय, कम्युनिटी, खास गरी अब आमा बुवा, अब बुवा त बितिसक्नुभयो, आमा चाहिँ नि हुनुहुन्छ। अब आफन्तहरू भनौँ न, अब खास गरी अझै चाडपर्वहरू जुन हुन्छ त्यतिखेर चाहिँ धेरै मिस गरिन्छ।
अनि कहिले फर्कने त नेपाल अब?
अब त्यो चाहिँ नि एकदमै गाह्रो प्रश्न हो। खासमा चाहिँ नि अब फर्किने चाहिँ टुङ्गो चाहिँ छैन मेरो भन्दाखेरि म अब अहिले प्रदेशमै बसेर नेपालमा केही गर्नुपर्छ भन्ने अभियानमा छु खास गरी। अब नेपाल कहिले फर्किन्छ त्यो समय आउनुपर्छ जस्तो लाग्छ।
ओके, जस नेपाललाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कन्ट्रिब्युट गर्ने अभियानमा चाहिँ हुनुहुन्छ।
हजुर, एकदमै त्यो त मन जहिले पनि नेपाली नै छ। अब नेपालभित्र बसेर जुन काम गरी, अब नेपाल बाहिर बसेर जुन काम गरिरहेको छौँ त्यो अब नेपालमा कसरी चाहिँ नि अब योगदान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित।
Okay, thank you sir.
धन्यवाद।
दाइ, तपाईँको नाम?
मेरो नाम अर्जुन पोखरेल।
अनि अस्ट्रेलिया बस्न थाल्नुभएको चाहिँ कति भयो?
मेरो अहिले लगभग लगभग 7 वर्ष जति भयो।
ओके, 7 वर्षदेखि अस्ट्रेलिया बसिरहनु भएको छ। सायद त्योभन्दा अगाडि पनि विदेशमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, होइन?
त्योभन्दा अगाडि म चाहिँ 10 वर्ष जापानमा थिएँ।
ओके, अनि यत्रो 17 वर्ष भइसकेको छ नेपाल करिब करिब छोडेको, होइन, विदेशमा बस्न लागेको।
भयो।
यो अवधिमा चाहिँ सबभन्दा बढी तपाईँलाई मिस हुने नेपालको चिज चाहिँ त्यस्तो के हो? के चाहिँ कुरा चाहिँ तपाईँलाई सबभन्दा बढी मिस हुन्छ?
अहिले त सबभन्दा धेरै त बाल्यकालका कुराहरू नै मिस हुन्छन्। अब दरम खोला, बडीगाड खोलामा पौडी खेल्न गएको, अनि त्यहाँ असला मारेर, असला माछा मारेर तिनी माछाहरू खाएको। त्यसपछि सबभन्दा मिस हुने भनेको त अब गाउँठाउँमा चाहिँ बाँसको सुपौलामा बसेर त्यो केटाकेटीको समयमा सुपौलामा बसेर त्यो लुर्केटी खेलेको चाहिँ सबभन्दा मिस हुन्छ।
धेरै मिस हुन्छ।
एकदमै।
ओके दाइ, अनि के छ त नेपाल फर्किने प्लान?
नेपाल फर्किने त अब सुरुमा आउने बेलामा त नेपाल फर्किने भनेर नै हामी यहाँ आएको हो, तर त्यस्तो अहिलेको लागि चाहिँ त्यसरी चाहिँ भर्खरको लागि चाहिँ प्लान गरेको छैन। अब बच्चा बच्चीहरू यहीँको वातावरणमा हुर्किन थालिसके होइन, आफ्नो माटोको माया त लागिहाल्छ, फर्किन त मन लाग्छ, तर अब केही समयपछि फर्किन सक्ने सम्भावनाहरू चाहिँ छ, तर अहिलेलाई नै सबै कुराहरू चाहिँ 100% फर्किन्छु नै भन्ने चाहिँ छैन।
हो हो, छैन। ओके, thank you दाइ।
धन्यवाद।